अनरेबल चिफ मिनिस्टर सम्माननीय मुख्यमन्त्री साहबले सिधा भनेको छ, कसैले हस्तक्षेप गर्दैन। स्टेट कार्डरको रोस्टर सिस्टम तपाईँलाई थाहा छ नि, बिएल हुन्छ, ट्राइबल हुन्छ, एससी हुन्छ, स्टेट ओबिसी हुन्छ, स्टेट एमबिसी हुन्छ, प्रिमिटिभ छ, थाहा छ नि तपाईँलाई है। डिजर्भिङले पाउनुपर्छ भनेको छ। डिजर्भिङ जसले राम्रो गर्छ उसैले पाउनुपर्छ। कुनै मन्त्री एमएलए ब्युरोक्रेटले चाहिँ हस्तक्षेप गरेको थाहा पायो भने चाहिँ म चाहिँ एक्सन गर्छु भन्नुभएको छ नि। त्यस कारणले अस्तिको डिएसपीकोमा चाहिँ आइआरबीको दुईवटा कन्स्टेबल भाइ भयो नि त, भयो त, उसको बाउ सेक्रेटरी होइन नि त, होइन त, एउटा सब इन्सपेक्टर रिक्रुट भाइ भयो। तर मेरै छिमेकी पाकिमको एउटा शर्मा बहिनी पनि उत्तरेमा चाहिँ फिसरिज डिपार्टमेन्टमा फिसरिज गार्ड थियो, ऊ पनि भयो डिएसपी, ट्रेनिङ गर्दैछ नेफामा। हाम्रो नर्थ इस्टको माथि मेघालयको बडापानीको छेउमा चाहिँ नेफा हुन्छ, डिएसपी सब इन्सपेक्टरको ट्रेनिङ त्यहाँ गर्दैछ नि त, फरेस्ट गार्ड बहिनी हो त अन्त, कुन भन्नुहोस् त। त्यस कारणले डिजर्भिङले पाउँछ, कम्पिटिसनमा त आउनु पऱ्यो नि त हौ। उहाँले भन्नु अलबालाम भन्छ त हो नि। त्यहाँ चाहिँ तपाईँहरूले गएर हेर्नुहोस् है, त्यहाँ हाम्रो जिन्जरको माग छ बाहिर पठाउने, कार्डरमा हामीले ओपनिङ गरेर पठायौँ अस्ति। अनि अर्को चाहिँ तपाईँको टर्मरिक हर्दीको पुरा माग छ है, साँच्चै भनेको तपाईँहरूलाई पुरा माग छ। र यसको लागि चाहिँ हामीले नै पुऱ्याउनु पर्छ, हाम्रो सिक्किमले नै गर्ने हो, ठिक छ नि त। नोकरी गर्नेले गर्दैछ नि त, नोकरी गर्ने हाम्रो भन्नु केही छैन, अहिले हुँदैछ नि त इन्टरभ्यू। तर हाम्रो पढेको ग्रेजुएट गरेको भाइ बहिनीलाई तपाईँहरूले गार्जेनले पनि अहिले खै गर्नुपर्छ है। अब चाहिँ खालि नोमिनी एपोइन्टमेन्ट भन्छ क्या, लगाइदियो न हौ अफिस एसिस्टेन्टमा, होइन है। त्यो ह्युमन रिसोर्स कहिले तयार गर्ने हौ? हाम्रो डाइरेक्टर साहबहरूले बुझ्नुहुन्छ नि, कहिले गर्ने कहिले? 50 वर्ष भयो त हौ। हाम्रो त्यो समयमा गाइडलाइन दिने थिएन नि त, यो गर यो गर यो गर भनेर। त्यसो भनेको है तपाईँहरूलाई, यो मैले भाषामा साह्रै जोड्नु मिल्दैन। सिक्किमले पनि ह्युमन रिसोर्स मानव शक्ति जनशक्ति तयार गर्नुपर्छ है। पढेको भाइ बहिनीले सुन्नुहुँदैछ होला, स्टेट कार्डर र UPSC all Indian civil service कार्डरमा चाहिँ कति फरक छ तपाईँहरूलाई जिम्मा है, तपाईँहरूको जिम्मा हो। उहाँ आइजी साहब, उहाँ is a single person, IPS नथाप्ने IG, एकजना थाप्यो भने तिनवटा सिक्किमको सिट ब्ल्याङ्क हुन्छ, बुझ्नु होला नि। सिक्किमको भविष्यमा गएर एकैजना आइजी हुन्छ, एकैजना अल इन्डिया सिभिल सर्भिस कार्डरबाट आइपिएस गर्न कार्डरमा आउने दुईजना हुनुहुन्थ्यो, उधै बिहा गरे आइपिएससँग, आउँदैन सिक्किम फर्केर। अनि तर जुन सालगारीको एकजना बहिनी बेङ्गाल कार्डरबाट अहिले कालिम्पोङमा सिनियर एसपी आइपिएस छ, तर बेङ्गालमा उहाँ डिजी भ्याउँदैन, किनभने ठुलो स्टेट हो, लामो लाइन छ। अपराजिता राई तयार हुनुपर्छ है, तयार। स्टेट कार्डर त छ नि त, त्यसो नभन्नु, त्यसो भने फेरि स्टेट कार्डर रिसाउँछ होला। साँचो त हो नि त, हो नि त, समयको माग हो नि त। अब तयार हुनुपर्छ है, पढेको भाइ बहिनीलाई भनेको त्यो मिसन हो, 5 वर्षमा पुरा हुँदैन। एकजना अस्ति आइएसले मलाई के भन्यो, कुन म आइएससँग डिस्कस गर्छु नि, सरले ठिक भन्नुहुँदैछ, मणिपुर जस्तो सिक्किमभन्दा पछौटे राज्यले कार्डर जन्माउँदैछ, अरुणाचलले जन्माउँदैछ, मिजोरामले जन्माउँदैछ, नागाल्यान्डले जन्माउँदैछ, त्रिपुराले जन्माउँदैछ, आसामले जन्माउँदैछ, सिक्किमले किन सक्दैन भन्छ। किन भन्दा उहाँले के भने, सर यसो हेर्छु यहाँ त कुवामा पौडी खेल्नु दिन्छ, पोखरीमा पाइलै टेक्नु दिँदैन, डुब्छ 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 नानी भनिहाल्छ। All India civil service competition cadre भनेको चाहिँ समुद्र हो, समुद्रमा पौडी खेल्न सक्नुपर्छ है नानीहरूले भन्छ उहाँ। 662 जातको छ तल, 662। त्यस कारणले जम्मै डेमोक्रेसी प्याटर्न फर्म अफ गभर्मेन्टमा जो पनि म्यान्डेट पाएर गभर्मेन्ट बन्छ, पोलिसी बनाउने मात्रै हो राज्यको, इम्प्लिमेन्ट लागू कसले गर्छ? डिपार्टमेन्टको एचओडीबाट सुरु हुन्छ। त्यसरी भन्नु चाहेको नि, यङ पिँढी पढेको भाइ बहिनीले अल इन्डिया सिभिल सर्भिस काड्रको लागि पनि तयार हुनुपर्छ है। बाबुआमाको पनि जिम्मा हो। एकजना तुमिङ लिङ्गीको भाइ IAS cadre जेनरलमा, तर अल इन्डिया सिभिल सर्भिस काडरमा, तर अहिले आसामको गुवाहाटीमा म्युनिसिपल कमिसनर छ। भोलि गएर यहाँ सिएस चाहिँ भ्याउँछ, चिफ सेक्रेटरी चाहिँ भ्याउँछ भ्याउँदैन, सेक्रेटरी त पक्कै भ्याउँछ। उहाँले बिहा गरेको मेरै छिमेकी सरको छोरी, उसको छोरी पनि पिएचडी इन अक्सफोर्ड, बाबाआमा प्राइमेरी टिचर हुँदो रहेछ नि त। किन आँट नगर्ने भनेको? हाम्रो नानीहरू यसो म हेर्छु तपाईँको नि, अहिले भेटनेरीको 55वटा भेटनेरी डक्टरको इन्टरभ्यू रिटर्न भयो, भाइबा पनि सक्यो। आम्मामामा डेली आउँछ, के हो सर हाम्रो ठेल्ने छैन भन्छ। के ठेल्नु भनेको नि, होइन? 55वटा पोस्ट 81जना क्यान्डिडेट। बेङ्गालमा हो भने चाहिँ 10 लाख हुन्छ भन्छ, हाम्रो चाहिँ 81, त्यो पनि पो आँट गर्दैन। अस्ति 13 जुन 2024मा अफिस होल्ड गरेको, जुलाई 19 र 20मा 15जना एडीहरूको भाइबा भएको मलाई थाहा छ नि। यो एकजना बहिनी पनि नानी पनि आउनुपर्छ एडी, त्यही 15 ग्रुप रहेछ नि। आम्मै चिनेको बाबुआमा आएर मेरो सातो खायो। त्यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ रोस्टर सिस्टम हुन्छ है, रोस्टर सिस्टम नि। मैले त गेट बन्द गरेँ, हिजो मात्रै डिक्लेयर भयो 39 पोस्ट पुलिसको रोस्टर सिस्टममा सब इन्सपेक्टर भयो होइन, हेर्नुभयो नि तपाईँहरूले। आम्मै चिनेकोहरू नि 3-4 रात चाहिँ म तल गान्तोकको बङ्गलामा घरमा सुतेँ, तल गएर नि, तल घरमा नि बेलुका खाना तलै सुतेँ। त्यस्तो नि बाबा सिधा है तपाईँहरूलाई। हाम्रो माननीय डाक्टर म्याडम हुनुहुन्छ, अनरेबल चिफ मिनिस्टर सम्माननीय मुख्यमन्त्री साहबले सिधा भनेको छ, कसैले हस्तक्षेप गर्दैन। स्टेट कार्डरको रोस्टर सिस्टम तपाईँलाई थाहा छ नि, बिएल हुन्छ, ट्राभल हुन्छ, एससी हुन्छ, स्टेट ओबिसी हुन्छ, स्टेट एमबिसी हुन्छ, प्रिमिटिभ छ, थाहा छ नि तपाईँलाई है। डिजर्भिङले पाउनुपर्छ भनेको छ। डिजर्भिङ जसले राम्रो गर्छ उसैले पाउनुपर्छ। कुनै मन्त्री एमएलए ब्युरोक्रेटले चाहिँ हस्तक्षेप गरेको थाहा पायो भने चाहिँ म चाहिँ एक्सन गर्छु भन्नुभएको छ नि। त्यस कारणले अस्तिको डिएसपीकोमा चाहिँ आइआरबीको दुईवटा कन्स्टेबल भाइ भयो नि त, भयो त। उसको बाउ सेक्रेटरी होइन नि त, होइन त। एउटा सब इन्सपेक्टर रिक्रुट भाइ भयो। तर मेरै छिमेकी पाक्किमको एउटा शर्मा बहिनी पनि उत्तरेमा चाहिँ फिसरिज डिपार्टमेन्टमा फिसरिज गार्ड थियो, ऊ पनि भयो डिएसपी, ट्रेनिङ गर्दैछ नेफामा। हाम्रो नर्थ इस्टको माथि मेघालयको बडापानीको छेउमा चाहिँ नेफा हुन्छ, डिएसपी सब इन्सपेक्टरको ट्रेनिङ त्यहाँ गर्दैछ नि त। फरेस्ट गार्ड बहिनी हो त अन्त, कसले भन्नुहोस् त। त्यस कारणले डिजर्भिङले पाउँछ, कम्पिटिसनमा त आउनु पऱ्यो नि त हौ। त्यसै तपाईँलाई थाहा छ, बिफोर 19 दसौँ विधानसभाको चुनाव हुनुभन्दा अगाडि लागेको, 19 टु 24मा लागेको लेभल 1 2 3 एमआर भन्यो कि एडक भन कि ओएफएचको थिममा वान जब वान वान फ्यामिलीको थिममा लाग्ने जेसुकै हो 27,147 चाहिँ रेगुलर भयो नि त, भयो नि त। विकर सेक्सन एन्ड बिपिएलबाट कति भयो थाहा छ कि तपाईँलाई डाटा? त्यो त नभन्नु होला, सरकारमा भए सबै कुरा भन्नु मिल्दैन। त्यस कारणले हामी के चाहन्छौँ, सम्माननीय मुख्यमन्त्री के चाहँदैछ कि ओएफओजेको नोकरीमा चाहिँ इन्टरभ्यू बेगरको नोकरीमा कसैले लाउँछ भने चाहिँ सबभन्दा कमजोरी परिवारमा टिप्नु भन्नुभएको छ। ठिकै हो नि त। तर हामीलाई प्रेसर चाहिँ हाम्रो पार्टीकोले गर्छ नि त, ठुलो बडाले। ल भन्नुहोस् त, ठुलो बडा नगर भनेको नि त, इन्टरभ्यूमा लैजाऊ न। स्टेट कार्डरमा SPSC state public service commission कार्डरमा ठिक छ नि त, तर युपिएससी कमिसन कार्डरको लागि सरकारले खर्च गर्छ नि त हौ। त्यसको लागि हाम्रो नानीहरू किन तयार नहुने भन्ने हाम्रो कुरा। किनभने all India civil service cadre चाहे IAS भन्नुहोस् कि आइपिएस बनोस् कि आइएफएस बनोस् कि आइआरएस जेसुकै बनोस्, त्यो भनेको समुद्र हो। कुवामा पौडी खेलेर जब तर्नु सक्छ भने पोखरीमा पौडी खेल्नु सक्नुपर्छ। त्यहाँदेखि गएर तल समुद्रमा पौडी खेल्नुपर्छ। त्यसको लागि हाम्रो नानीहरू किन तयार नहुने? यो कुराले हामीलाई चिन्ता लाग्छ नि त। त्यसको लागि हाम्रो नानीहरू तयार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। पढेको भाइ बहिनी है, जो जो पढ्नु हुँदैछ, जो जो ग्रेजुएसन कम्प्लिट गर्नुभयो, जो जसको नानीहरू पढाउनु हुँदैछ, तयार गर्नुहोस् है, तयार। ह्युमन रिसोर्स सिक्किमलाई चाहिन्छ है भोलि। काडर क्वालिफिकेसन अर्कै कुरा हो। I agree, agriculture, horticulture, fisheries, veterinary ठिक छ नि त। काडर एग्रिकल्चर हर्टिकल्चरमा ठिक छ नि त। बिएससी हर्टी एन्ड एग्री हुनै पऱ्यो नि मिनिमम, होइन? फिसरिजमा पनि अब हामी म्यान पावर बढाउँदैछौँ। फिसरिज डिपार्टमेन्ट सानो, अब आउने मार्चमा एक वर्ष कम्प्लिट हुँदैछ। फिसरिज पनि मै हेर्दैछु। अहिले 232 इम्प्लोइज खालि, 7जना ओएफओ चाहिँ जोडेर फिसरिजमा। तर पहिले एमेन्ड गरेको रहेछ। फिसरिज बिओको हामी आरओको पोस्ट हामी हटाउँदैछौँ। फिसरिजको डाइरेक्ट रिक्रुट आरओ पनि गर्दो रहेछ, हटाउँछ बिओ डाइरेक्टलाई, तर बिएससी इन फिसरिज चाहियो भने फरेस्टको बिओको लागि चाहिँ अल ग्रेजुएटले पायो मिनिमम। तर एग्रिकल्चर हर्टिकल्चर पनि त्यही हो नि त, इन्जिनियरिङ सेल छ, तर एग्रिकल्चरमा बी गरेको हुनु पर्यो, एग्रिकल्चरमा डिप्लोमा गरेको हुनु पर्यो, हो नि, हुनुहोस् त। अनि एग्रिकल्चरमा पनि जो जो भाइ बहिनी पोस्ट ग्रेजुएट गर्नुहुन्छ त्यहाँदेखि अझै माथि जानुहोस् है। किन भन्दा हर्टिकल्चरको बिएससी हर्टीको हाम्रो तुमी तपाईँ।